नमस्ते दर्शकवृन्द, कुरो गरौँ कालापानी लिपुलेक लिम्पियाधुराको, जुन 203 वर्ष अगाडिको प्रमाणले नै बताउँछ। प्रमाणले नै मूल्याङ्कन गर्ने हो भने नेपालसँग त्यस्ता दुई विकल्प छन्। एक, वाकयुद्ध गरेर रमाउने। दुई, राजनैतिक तहको कूटनैतिक वार्ता गरेर आफ्नो भूमिलाई फिर्ता ल्याउने। सुगौली सन्धि भएको अर्को वर्ष सन् 1817मा नै नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म आफ्नो अधिकार स्थापित गरेको दस्तावेज पनि सुरक्षित नै छ। सुगौली सन्धि भएको अर्को वर्ष 4 फेब्रुअरी 1817मा इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे. आडमले काठमाडौँस्थित राजदूत एडवार्ड गार्डनरलाई लेखेको पत्र। चौतारिया बमशाहको आपत्तिबारे प्रतिक्रिया के दिने भनेर काठमाडौँमा रहेका ब्रिटिस रेजिडेन्ट राजदूत एडवार्ड गार्डनरले आफ्नो सरकारसँग सोधेका थिए। राजदूतलाई जवाफ दिन इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे. आडमले 4 फेब्रुअरी सन् 1817मा पत्र लेखेका थिए। काली पूर्वको भूमि नेपालको हो भनेर स्वीकार गरिएको पत्रमा भनिएको छ। सुगौली सन्धि अनुसार काली पूर्वको भूमि नेपाल सरकारको हुनुपर्छ भनेर चौतारिया बमशाहले प्रस्तुत गर्नुभएको दाबीलाई ब्रिटिस भारतका सरकारका गभर्नर जनरलले स्वागत गर्नुभएको छ। सो क्षेत्र ब्रिटिस भारतले जितेको क्षेत्रको रूपमा मानिएको छैन, त्यसैले यो क्षेत्र नेपाल सरकारको अधिकारीहरूलाई सरेन्डर गर्नु भनेर कुमाउँका कायमुकायम कमिश्नरलाई निर्देशित गरिनेछ। आदेश अनुसार यही बेहोरा तपाईँलाई जानकारी गराउँदछु भनेर आडमले लेखेका छन्। दोस्रो नम्बरमा काली पूर्वको भूभाग नेपालको भन्नेमा कुनै पनि शङ्का छैन, हस्तान्तरण गर्नु भनी मुख्य सचिव आडमले 22 मार्च 1817मा कुमाउँका कार्यवाहक कमिश्नर GW trail एस्करलाई लेखेको पत्र। नेपालस्थित राजदूतलाई पठाएको पत्र दुई सातापछि इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आडमले 22 मार्च 1817मा कुमाउँका कार्यवाहक कमिश्नर GW trail एस्करलाई पनि पत्र पठाएका थिए, जसमा उनले स्पष्ट भनेका छन्, सुगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वको भूभाग नेपालको हो भन्नेमा कुनै पनि शङ्का छैन। त्यसैले सो क्षेत्रमा नेपाल सरकारको दाबीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकाले सोही बमोजिम हस्तान्तरण गर्न तपाईँलाई निर्देशित गरिन्छ। यसरी सुगौली सन्धिमा हस्ताक्षर गर्दा मात्र होइन, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा पनि काली पूर्वको भूमि नेपालको हो भन्नेमा तत्कालीन ब्रिटिस भारत सहमत थियो भन्ने स्पष्ट नै हुन्छ। यी दुवै पत्र ब्रिटिस म्युजियम लाइब्रेरी लन्डनमा सुरक्षित छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठको सौजन्यमा प्राप्त भएको यो प्रमाण हो। अब कुरो गरौँ लिपुलेक, कालापानी र लिम्पियाधुरामा नेपालले अहिले अचानक दाबी गरेको भारतीय पक्षको भनाइ छ, तर सो भूमिमा नेपालले 203 वर्ष अघि नै आफ्नो अधिकार स्थापित गरेको दस्तावेजहरू पनि सुरक्षित नै छन्। प्रमाणहरू मैले अघि नै देखाइसकेँ। प्रमाणमा कमजोर भारतसँग वाक्युद्धमा प्रतिस्पर्धामा रमाएर होइन, नेपाली भूमि फिर्ता ल्याउन गम्भीर र कूटनीतिक पहल आवश्यक देखिएको छ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारबीच 204 वर्ष अघि 4 मार्च 1816मा सुगौली सन्धि भएको थियो। सन्धिको धारा 5ले पश्चिमा काली नदीलाई सीमा नदी भनेको छ। त्यसैले काली पूर्व नेपाल र पश्चिममा भारत हो। तर काली यताको भूभाग ब्रिटिस भारतले नछाडेको भन्दै त्यसबेला चौतारिया बमशाहले आपत्ति प्रकट गराएका थिए। चौतारिया शाहको आपत्तिबारे के प्रतिक्रिया दिने हो भनेर काठमाडौँमा रहेका ब्रिटिस रेजिडेन्ट राजदूत एडवार्ड गार्डनरले आफ्नो सरकारसँग सोधेका थिए। राजदूतलाई जवाफ दिन इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे. आडमले 4 फेब्रुअरी 1817मा पत्र लेखेका थिए। पत्रमा भनिएको थियो, काली पूर्वको भूमि नेपालको हो भनेर स्वीकार गरिएको पत्रमा भनिएको छ। तपाईँले पठाएको पत्र प्राप्त भएको छ। काली पूर्वको भूमिमा अहिले पनि ब्रिटिस सरकारको नियन्त्रण रहेकोमा चौतरिया वंशाले आपत्ति जनाएको भनी तपाईँले लेख्नुभएको पत्रको जवाफ दिने निर्देशन आए अनुसार यो पत्र लेख्दैछु, आडमले पत्रको तेस्रो बुँदामा लेखेका छन्। सुगौली सन्धि अनुसार काली पूर्वको भूमि नेपाल सरकारको हुनुपर्छ भनेर चौतारिया बम शाहले प्रस्तुत गर्नुभएको दाबीप्रति ब्रिटिस भारत सरकारका गभर्नर जनरललाई स्वागत गर्नुभएको छ। सो क्षेत्र ब्रिटिस भारतले जितेको क्षेत्रको रूपमा मानिएको छैन, त्यसैले यो क्षेत्र नेपाल सरकारका अधिकारीहरूलाई सरेन्डर गर्नु भनेर कुमाउँका कायम मुकायम कमिश्नरलाई निर्देशित गरिनेछ। आदेश अनुसार यही बेहोरा तपाईलाई जानकारी गराउँछु। त्यति मात्र होइन, नेपालस्थित राजदूतलाई पत्र पठाएको 2 सातापछि इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आडमले 22 मार्च 1817 मा कुमाउँका कार्यवाहक कमिश्नर GW trail एस्करलाई पनि पत्र पठाएका थिए, जसमा उनले स्पष्ट भनेका छन्, सुगौली सन्धिका व्यवस्था र भावना अनुसार कालीपूर्वको भूभाग नेपालको हो भन्नेमा कुनै शङ्का छैन। त्यसैले सो क्षेत्रमा नेपाल सरकारको दाबीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकाले सोही बमोजिम हस्तान्तरण गर्न तपाईलाई निर्देशित गरिन्छ। यसरी सुगौली सन्धिमा हस्ताक्षर गर्दा मात्र होइन, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा पनि कालीपूर्वको भूभाग नेपालको हो भन्नेमा तत्कालीन ब्रिटिस भारत सहमत थियो भन्ने स्पष्ट नै हुन्छ। कालीपूर्वको नेपाली भूमिमा नेपालको ऐतिहासिक अधिकार पुष्टि गर्ने यी दुवै पत्र ब्रिटिस म्युजियम लाइब्रेरीमा सुरक्षित छन्। यी पत्र पनि सीमाविद बुद्धिनारायण श्रेष्ठले ल्याएर नेपालको दाबीलाई बलियो बनाएका छन्। सन् 1998 जुलाई 19 देखि अगस्त 21 सम्म लन्डन रहँदा ब्रिटिस लाइब्रेरीबाट सङ्कलन गरेर दस्तावेज ल्याएका श्रेष्ठ भन्छन्, चिठीमा कालीपूर्वको प्रगन्ना ब्यासी नेपाल सरकारलाई बुझाउनु पर्ने र ती ठाउँको वार्षिक तिरो पनि नेपाल सरकारका अधिकारीलाई बुझाउनु पर्ने उल्लेख छ। यसरी कुटी र नाभीसहितका गाउँ नेपाल अधीनस्थ भए। सन्धिपछि त्यहाँका जनताले नेपाल सरकारलाई तिरो तिरेको रसिद पनि सीमा बचाउ अभियन्ता ऋषिराज लुम्सालीले सङ्कलन गरेका छन्। विक्रम सम्वत 2018 सम्म नेपालले ती गाउँमा जनगणना पनि गरेको थियो। तर अर्को वर्ष 2019 अर्थात् सन् 1962 मा चीनसँग युद्ध हुँदा भारतीय सेना कालापानी क्षेत्रमा प्रवेश गरेको हो। 58 वर्ष अघि नेपाली भूमिमा प्रवेश गरेको भारतीय सेनाको बसाइलाई जायज बनाउन भारतले नेपाली भूमि समेटेर नक्सा जारी गरेको हो। त्यसो त सन् 1947मा तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारले जारी गरेको भारतको सातौं संस्करणको at end of British period British समयको अन्तिममा नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनिएको छ। भारत छाड्दै गर्दा ब्रिटिस सरकारले स्पष्ट रूपमा नेपालको सीमा लिम्पियाधुरा भएको उल्लेख गरेका छन्। अब अर्को प्रमाण पनि छ जुन चीनमा फेला परेको। सीमाविद श्रेष्ठले सन् 2006 सेप्टेम्बर 14 देखि 18 सम्म चीनको बेइजिङ स्थित नेसनल लाइब्रेरी अफ चाइनामा रहेको नेपाली सीमा सम्बन्धी दस्तावेज अध्ययन गरेका थिए। एउटा कार्यक्रममा भाग लिन जापानको फुकुओका गएर फर्कने क्रममा उनी बेइजिङ पसेका थिए। त्यहाँबाट उनले चीनको National Bureau of Survey and म्यापिङले सन् 1903मा जारी गरेको नक्सा पनि ल्याएका छन्। सो नक्सामा पनि नेपालको पश्चिम सिमानामा चुच्चो छ, हामीले यहाँ पनि देख्न सकिन्छ। यो नक्सा सुगौली सन्धि भएको 87 वर्षपछि तयार भएको थियो। बेलायत अमेरिकाका लाइब्रेरीमा फेला परेका नक्सा फरक फरक निकायले फरक संस्थाले फरक समयमा प्रकाशित गरेका हुन्, तर सबै नक्साले नेपाली भूमि लिम्पियाधुरासम्म हो भन्ने स्पष्ट पारेका छन्, श्रेष्ठले भनेका छन्। अब लिम्पियाधुरालाई नेपाल र भारत चीनको त्रिदेशीय बिन्दु तय गरेर 0 नम्बरको पिलर गाड्नुपर्ने श्रेष्ठको। पश्चिममा दार्चुलाको लिम्पियाधुरा जस्तै पूर्वमा ताप्लेजुङ स्थित झिनसाङ चुलीमा पनि नेपाल र भारत चीनको त्रिदेशीय बिन्दु तय गर्नुपर्छ। यसका लागि अब गम्भीर कूटनीतिक पहल आवश्यक छ, सरकारलाई उनको सुझाव छ। दर्शकवृन्द, हामीले यो पुरा डिटेल तपाईहरुलाई प्रस्तुत गर्यौं। कस्तो लाग्यो तपाईहरुले आफ्नो धारणा राख्न भने नबिर्सनुहोला। यस्तै यस्तै खबरका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।